त्यसो हो भने आज हामीले जुन अलग राज्यको कुरा गर्दैछौँ, हामी जम्मै मेन स्ट्रिममा गएर हाम्रो क्षेत्रीयता मास्नु हो भने, क्षेत्रीयता मास्नु भनेको यहाँको भाषा, हाम्रो भाषा पनि मास्नु हो। क्षेत्रीयता मास्नु भनेको हाम्रो संस्कृति संस्कार सबै मास्नु हो। त्यसो हो भने अलग राज्यको मुद्दा कहाँ गयो त्यसो भए? त्यो त हावा भयो। आज सिक्किमलाई भारतमा विलय गर्दाखेरि कुन सम्झौता अनुरूप गरेको थियो? 8 मई त्रिपक्षीय, 8 मई 1973। त्यति बेला त तलको राष्ट्रियताको कुरा थिएन, सिक्किमको प्योर क्षेत्रीय सिक्किमिज भुटिया, सिक्किमिज लेप्चा, सिक्किमिज नेपालीको सुरक्षाको कुरा गरेको थियो। अनि त्यही सुरक्षालाई चाहिँ छोग्यालले मानेन भनेर जुन एउटा तपाईँको उयो भयो, के भन्छ, सदनमा कुरा आयो, हेर्नुहोस्। त्यसले गर्दा त्यो 8 मई 1973लाई लिएर भएको कुरा त्यो छोग्यालले मानेन भनेर चाहिँ छोग्याल सरकार हटाएर भारतमा लिएको। त्यो भारतमा लिँदा पनि 8 मई 1973को सम्झौतालाई ध्यानमा राखेर त्यो सिक्किमिज लेप्चा, सिक्किमिज भुटिया, सिक्किमिज लेप्चाको सुरक्षालाई ध्यानमा राखेर आर्टिकल 371 एफ को पनि स्मल एफ बनाएको। त्यो जान्दा जान्दै आज regional party is enough is enough भनेर चाहिँ भन्नु सिक्किमलाई भारतमा विलय गर्दाको जुन सम्झौता छ त्यो सम्झौताको उल्लङ्घन हो। अनि राष्ट्रिय अध्यक्ष जेपी नड्डाज्यूले त्यसो भन्नु भनेको यहाँको हाम्रो अलग राज्यको जुन मुद्दा छ यो मुद्दालाई च्यातचुत पारेर फ्याँक्नु हो। म एउटा प्रश्न गर्न चाहन्छु आज, जस जसले पनि योपालि आँखा चिम्लेर अस्ति चौरस्तामा गएर भाजपालाई सघाउनु भयो, जुन जुन क्षेत्रीय दलहरूले, तपाईँहरूको भविष्य अनिश्चित छ, अनिश्चित छ तपाईँहरूको भविष्य। यत्रो सरकार चल्दै गरेको पार्टीको विरुद्धमा बोल्नेले तपाईँहरू त सरकारमा छैन। अब तपाईँहरूले जुन पार्टीलाई सघाउँदै हुनुहुन्छ त्यो पार्टीले जित्यो भने आउँदो 5 वर्षमा तपाईँहरूको बिरुवासम्म मासिनेछ, बिरुवा पार्टीको।